र विशेष गरी आजको पोडकास्टमा म तपाईँसँग तपाईँको सेवकाईको जर्नीको बारेमा अलिकति सोध्न पनि चाहेँ है।
यस,
तपाईँको बाल्यकाल र आत्मिकी पृष्ठभूमिको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन्छ नि। मेरो गवाही चाहिँ मलाई आफैलाई लाग्छ एकदमै धेरै, मलाई आफैलाई भनौँ न एउटा प्रभुले धेरै ठुलो काम मेरो घरमा गर्नुभएको जस्तो लाग्छ।
हजुर।
अनि एकजना भाइले मलाई पेन्सिल्भेनियामा भनेको मलाई याद छ कि उसले आफ्नो गवाही भन्दै जाँदाखेरि उसले भन्थ्यो मेरो गवाही चाहिँ साधारण छ, अनि म त्यस्तो के होइन चर्च भन्ने कुराहरू गरेको थियो। च्यास्स मैले जोड्नु खोजेको, मलाई चाहिँ के लाग्छ भने मेरो गवाही चाहिँ एकदमै स्पेसल बनाइदिएको चाहिँ येशू क्रिस्टको प्रेजेन्सले गर्दाखेरि र एउटा मिराकलस काम हाम्रो घरमा भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिचोटि सेयर गर्दै गर्दाखेरि पत्याउँदैन मान्छेले, तर थोरै सेयर गरौँ म कसरी प्रभु पाएँ भन्ने कुराहरू।
मजाले मजाले। हजुर।
मेरो मम्मी, तपाईँको यो चाहिँ अब 1997को कुरा हो।
हजुर।
अनि मेरो बहिनी भर्खर जन्मिएको थियो। अनि मेरो मम्मी चाहिँ त्यो समयमा एकदमै धेरै बिरामी हुनुहुन्थ्यो। हुन्छ सबैको गवाही त्यस्तै होला, बिरामी भएर चङ्गाइ भएको, तर यो चाहिँ अब मेरो आफ्नै घरमा भएको कारणले गर्दाखेरि सत्यता छ नि त त्यहाँनिर। अनि त्यो कारणले म सेयर पनि गर्न चाहन्छु।
हजुर।
लगभग 3-3.5 वर्ष चाहिँ बेड रेस्ट, उठ्न नसक्ने, हिँड्न नसक्ने, अब भनौँ न रेस्टरुम चाहिँ बेडै उहाँको मम्मीको।
मम्मीको।
त्यस्तो अवस्थामा क्याम्प खुदनाबारी, अनि अब मेरो छरछिमेकीहरू यसको गवाही पनि छन्। अहिले मैसँग धेरैजना सङ्गतिमा हुनुहुन्छ हाम्रै चर्चमा होइन, र उहाँहरूले त खुद देख्न भएको छ यो कुराहरू। अनि मम्मीलाई चाहिँ डक्टरले चाहिँ ल अब हुँदैन, अलिकति छोटो भन्नु पर्दाखेरि चाहिँ अब हुँदैन ल घर लानु भनेको हो।
हजुर।
अनि घरमा ल्याएको पनि हो र धन सम्पत्ति के भनौँ, क्याम्पको मान्छे त्यस्तै हो, तर भएको जति सबै सकेको।
हजुर।
अनि एउटा रियल सत्य कुरा मैले तपाईँलाई भन्नुपर्दा कहाँसम्म चाहिँ हामी पुगेको थियौँ भनेर भन्नुपर्दा चाहिँ धामी लगाउने बेलामा एकचोटि मलाई याद छ, म लगभग 6-7 वर्षको थिएँ होला।
हजुर।
त्यो हाम्रो सरकारी कमल थाहा छ तपाईँलाई?
मजाले चिलाउँथ्यो।
चिलाउँथ्यो नि होइन अलिकति। अनि त्यो सरकारी कमल चाहिँ हामीले दिएको धामीलाई, दिने केही नभएर, केही नभएर।
दिने केही नभएर।
अनि त्यो अवस्थामा चाहिँ हामी पुगेका थियौँ। अनि बिहिबारको दिन जस्तो लाग्छ मलाई, if I'm not रङ, अहिले मैले सम्झिँदै गर्दाखेरि। अनि हाम्रो मम्मी चाहिँ क्रिस्चियन विरोधी हो, फेरि प्याट्टै सुन्नु नमान्ने।
मम्मी।
अनि हाम्रो छेमाले कसो कसो गरेर अब यत्रो वर्ष भयो डक्टरले यस्तो भनिसक्यो होइन, अनि यसमा लाग्दा त जाति हुन्छ अरे हौ भनेर सुनाइदिएको रहेछ। तर मम्मीले इग्नोर गर्ने।
हजुर।
अनि लास्ट मिनटमा अब डक्टरले पनि त लु घर जानु भनिसकेपछि त, अनि हाम्रो आपा ड्राइभर हुनुहुन्थ्यो त्यो समयमा, अब पैसा कमाउनु पर्यो। त्यो समयमा सरकारी कमल दिए, क्याम्पको घटना हो, 1996 1997को कुरा।
यो सबै कुरो चाहिँ क्याम्पकै घटना हो। 96। हजुर।
अनि त्यो समयमा चाहिँ बिरामी हुनुहुन्थ्यो।
हजुर।
अनि अब त्यो अवस्थामा पुग्यौँ कि अन्तिम अवस्था भनौँ न, अब त्यहाँदेखि अब अहिले सर्टकटमा भन्नुपर्दा केही पनि थिएन, हस्पिटल नलगेको ठाउँ थाहा छैन, प्राय सिलगढी, काठमाडौँ, धरानमा छैन ठुलो हस्पिटल, धरान, विभिन्न त्यो बिपीको त हामीसँग अझै पनि कागजपत्रहरू छन्।
हजुर। केही पनि थिएन। BP hospital.
अनि एकदमै अब सबै सकेको, क्याम्पमा तपाईँको सबै सिद्धिएको, हुनु त कति चाहिँ थियो होला, थोरै केही थियो, त्यो पनि सकेको भनौँ न।
हजुर। सकेको।
त्यो अवस्थामा चाहिँ अन्तिममा सुन्नुभयो मम्मीले खासै इग्नोर गर्ने मान्छे, त्यो बेलामा चाहिँ नानीहरूको लागिलाई भए पनि ट्राई गर्नु पर्यो। अहिले सोच्दा चाहिँ let me try Jesus भनेको जस्तो रहेछ क्या उहाँले। अनि ट्राई गर्नु पर्यो भनेर चाहिँ ल बोलाइदियो भन्दाखेरि चाहिँ हाम्रै छिमेकी त्यहाँ चर्च रहेछ क्या, तर पास्टर चाहिँ माथि नर्थको क्या हो, त्यो थाहा नभएको भनौँ न अब।
हजुर। थाहा नभएको।
अनि आफ्नै सेक्टरमा रहेछ विश्वासीहरू, अनि केही विश्वासी त चिन्थ्यौँ हामी, जस्तै तपाईँले चिन्नु पनि हुन्छ हाम्रो पास्टर दिपक, पास्टर विनोद, हाम्रो पास्टर शङ्करको मम्मी, उहाँको पनि धेरै ठुलो इन्फ्लुएन्स छ।
हजुर। हजुर, चिन्छु। मम्मीहरू।
अनि उहाँहरू चाहिँ अलरेडी विश्वासी हुनुहुन्थ्यो नि त।
विश्वासी हुनुहुन्थ्यो।
अनि उहाँहरू फेरि हाम्रै त्यहीँनिर सेक्टरमा हुनुहुन्थ्यो। अनि त्यो भएर अलिकति सहायता भयो। प्रार्थना गर्न आउनुभयो बेलुका, 3 वर्ष 3.5 वर्षसम्म नउठेको मान्छे बिहान उठ्नु भएको। भनेपछि bed rest, restroom बेडै, बिहान भोलिपल्ट बिहान चाहिँ झुरुक्क उठेर हाम्रो सेक्टर G3 हिँडेर डुल्नु भएको।
Bed rest, बेडै। हजुर।
अब त्यो चाहिँ मेरै घरमा भएको यो, अब मैले बनाएको होइन, अब गवाई मान्छे चढ्नै छन् होइन, विटनेसहरू छन् जसले देख्नु भएको छ, मेरै चर्चमा अहिले विश्वासीहरू छन् जसले यो घटनालाई चाहिँ देख्नु भएको छ।
बनाएको। हजुर। हजुर।
अनि पास्टर चाहिँ मैले पास्टरको नाम लिनुपर्छ, पास्टर साइमन थापा।
मजाले चिन्छु उहाँलाई।
यस, सो पास्टर, हजुर।
उहाँ चाहिँ हाम्रोमा पनि आइरहनुहुन्थ्यो, किनभने हामी पथरीमा थियौँ अनि हाम्रोमा त्यतिखेर पास्टर थिएन, अगुवाहरू मात्रै हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि उहाँले पथरीमा उहाँ चाहिँ विशेष गरी प्रभुभोजको सेवकाईको लागि उहाँ त्यहाँबाट आउनुहुन्थ्यो क्या, कुचनाबारीबाट।
यस, उहाँ पाइनर हो।
पाइनर हो, एकदमै मान्ने व्यक्ति क्या,
उहाँ चाहिँ त्यतिखेर सिधा होइन, तर अब उहाँको इम्प्याक्ट चाहिँ धेरैमा छ त्यो समयमा।
धेरैमा छ। इभन हाम्रै मण्डलीमा छ। अनि तपाईँको त्यत्रो टाढाबाट होइन हाम्रोमा आउनुहुन्थ्यो क्या, 2-3 महिनामा 3-4 महिनामा आइरहने क्या।
हजुर।
अनि उहाँहरू आएर हामीलाई यसरी सेवकाईमा धेरै दुःख गरेको बिचरा, उहाँलाई एकदम मिस गर्छु।
त्यतिखेर दुःख गरेको नि बिचराहरूले।
धेरै इमान्दार अनेस्ट पर्सन के, जर्जियामा हुनुहुन्छ।
उहाँ अहिले जर्जियामा हुनुहुन्छ। अनि जे होस् उहाँहरू आउनुभयो, प्रार्थना गर्नुभयो।
हजुर।
सो मिराकुलसली तपाईँको बिहान चाहिँ चङ्गाइ भयो।
चङ्गाइ
अब चङ्गाइ भन्नाले उहाँ उठेर हिँड्नुभयो। सो सोध्नु, उठेर एक्लै हिँड्नु नसक्ने मान्छे रेस्टरुम बोकेर लानुपर्ने।
हिँड्नुभयो। हजुर। हजुर।
अझै अलिकति समय छ यसमा, यसलाई स्पेन्ड गर्ने कि थोरै गहिरो छ अलिकति?
It's okay, भन्नुहोस् न तपाईँले, अझै तपाईँलाई टाइम छ नि।
सो के भयो भन्दाखेरि चाहिँ अहिले मलाई लामो हुन्छ कि भन्ने, के भयो भन्दाखेरि चाहिँ प्रार्थना गर्नुभयो।
हजुर।
अब 3.5 वर्ष 4 वर्षसम्म हुन त रेस्टरुम भनौँ न, अब एकै ठाउँमा भनेपछि आफन्तहरू पनि गलिसकेको क्या, कति सहयोग गर्ने।
गलिसकेको, कति गर्ने।
अनि त्यो बेलुका चाहिँ विश्वासी आए, राम्रो कुरा विश्वासीको हेर्नुहोस् है यहाँनिर, त्यतिखेरै उनीहरू बसे क्या। त्यो रात तपाईँको उनीहरूले रुँगिदिए। अनि त्यो रात चाहिँ के भयो भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ रेस्टरुम आएको आएकै, पिसाब गर्नु जानु ल्याउनु गर्नु, अब होइन कतिचोटि त्यहीँ गर्न पनि अप्ठ्यारो, अनि यसो बाहिर बोकेर लानुपर्ने गर्ने, रातभरि उहाँ बेलुका सुनिएर ठुलो हुनुभएको थियो क्या। उहाँको लुगा हुँदैन थियो, चप्पल छिर्दैन थियो, त्यस्तो हुनुभएको थियो बेलुका। रातभरि उहाँहरू हेल्प गर्नुभयो कि विश्वासीहरूले।
हजुर।
अनि भोलिपल्ट बिहान चाहिँ अरू सुते गले, तर मम्मी झुरुक्क उठेर त्यो सुन्निएको पनि घटेछ, अनि हिँडेर हिँड्नुभयो।
हजुर।
अनि तल्लो लाइन भनौँ, लगभग तपाईँको 3-4 लाइन उता गएर कसैले सागको मुठा दिनुभएछ क्या हाम्रो मम्मीलाई। प्रदीपको मम्मी त जाति भएछ लु हिँडेर आएछ भनेर बोकेर आउनुभएको थियो।
वाह।
अनि हाम्रो मम्मीले बुट्टीहरू लाउनु भएको थियो क्या, हुन्छ नि त्यो मम्मीको बुट्टी चाहिँ गन्ती गर्न सकिँदैन थियो क्या, भन्नाले यता पनि उता पनि सबैतिर। अनि उहाँले आफैले विश्वासीलाई इग्नोर गर्ने व्यक्ति, मन नपराउने व्यक्ति उठेर आफैले बिहान अरू उठ्नुभन्दा अगाडि काट्ने भेटाउनु भएन अरे, मम्मीले भनेको हँसिया भेटाउनु भयो अरे, हँसियाले अनि सबै बुटीहरू काट्नु भएको अरे उहाँले।
हजुर।
लु यो धामी झाँक्रीले त मलाई यो के हो, के विश्वास गरेको थाहा छैन है, विश्वासी भन्ने मात्रै छ होइन। अनि अन्तिममा पास्टरले सोद्धा हुन्छ मात्रै भनेको छ, तर बिहान मम्मीको एकदमै मिराकुलसली त्यो चङ्गाइ भयो।
हजुर। आमेन।
अनि त्यतिखेर म 6-7 वर्षको थिएँ होला म चाहिँ।
हजुर।
अनि अहिले यहाँ छु अब।
भनेपछि तपाईँ ख्रिस्टसँग चाहिँ व्यक्तिगत रूपमा चाहिँ आमाबाट नै जोडिनु भयो भन्न सकिन्छ।
यस, आमाबाट अनि भन्न सकिन्छ। र म आफैले मेरो आफ्नै दिमागले दिमाग आएर येशूलाई स्वीकार गरेको चाहिँ लगभग म 10 वर्षको थिएँ होला भनौँ न।
हजुर, कुन सालको कुरो त्यतिखेर?
यो त अब
96मा।
96 97 भनौँ, मेरो बहिनी जन्मिएको 1997मा हो भनेपछि त्यसको उता राखिदिनुहोस् अब 10 वर्ष भनेपछि कति भयो होइन, 2005-6।
हजुर। 5-6मा तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
I remember 2005 कि 6मा रेस्टोरेसन बाइबल स्कुलमा म गएको थिएँ, त्योभन्दा अगाडि नै मैले ग्रहण, हजुर म सेकेन्ड ब्याच हो, विनय दाजु फर्स्ट ब्याच, म सेकेन्ड ब्याच।
पास्टर जोन मगरको सेकेन्ड ब्याच।
अनि
भनेपछि हाम्रो रोयल भाइहरूसँगै हो कि हो?
होइन, तिनीहरूले त्यतिखेर गरेन होला, यिनीहरूले पछाडि गरेको उनीहरूले।
गऱ्यो, पछाडि गऱ्यो। ठिक छ, नाइस। वाह,
अनि त्यतिखेर भनेपछि लामो समय भयो।
लामो समय भयो। मेरो पनि जीवनमा तपाईँसँग यसो अलिकति त्यो कुरा गर्दै गर्दा आफ्नो आफ्नो लाइफको जर्नी छ क्या।
हो नि,
किनभने हामीले 1988तिर मेरो बाबा बितेपछि हामी क्रिस्चियन थिएनौँ त्यतिखेर, प्रभुलाई पाएको थिएन।
हजुर।
अनि म पनि सुन्निने बिराम भयो क्या। 1.5 वर्ष चाहिँ म पनि हस्पिटलाइज भएको, आशा थिएन, डक्टरले पनि माया मारेको, केही गर्दा पनि नहुने, सुन्निहाल्ने, घरमा ल्यायो अनि हस्पिटलमा जाँदा जाति हुन्छ, घरमा ल्यायो फेरि त्यस्तै, अनि बोकेर लानुपर्ने क्या नाम्लोमा लगाएर।
है। हस्पिटल जाँदा ओर्दा।
जाँदा ओर्दा। अनि 1.5 वर्ष चाहिँ अब हस्पिटलाइज त्यस्तै अवस्था आउँदै जाँदै गर्दै भएको। अनि 88तिर 89को बिचमा चाहिँ हाम्रो आमाले पनि प्रभुलाई पाउनुभयो क्या। पास्टर जोगेन हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको यता
चिन्छु भन्नाले म चिन्छु, उहाँले मलाई चिन्नुहुन्न।
हजुर, गेलेफुक साइडमा उहाँले यसो दाँतगाडीतिर सङ्गति गर्नुहुन्थ्यो। त्यतिखेर उहाँहरू हस्पिटलमा आएर अनि हाम्रो यहाँ पास्टर आब्राम दाजु हुनुहुन्छ होइन, उहाँहरूबाट सुसमाचार सुनेर अनि आमाले ग्रहण गर्नुभयो। अनि त्यहाँदेखि उता चाहिँ बिस्तारै बिस्तारै हिलिङ हुँदै गएँ क्या म, चङ्गाइ हुँदै गएँ, चङ्गाइ हुँदै गएँ। अहिलेसम्म मलाई सुन्ने बिमार छैन।
त्यही त होइन, एकदमै तपाईँको यो हुन्छ अब हामी अहिले पास्टर्सहरू हौँ होइन, तर I truly believe होइन, प्रभुसँग चङ्गाइ गर्ने शक्ति छ।
हजुर। शक्ति छ।